ती पीडित महिलाले तपाईँले यौन शोषण गरेको हो कि होइन? ल 1 2 3।
होइन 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 होइन, पछाडि
हावा नचले त पात हल्लिँदैन, केही न केही त होला गडबड।
त्यो केही छैन। राजेश खिम्दुङलाई फसाउनका लागि प्रयोग गरेको, सक्नका लागि प्रयोग गरेको अस्त्र हो यो है।
तपाईँ मात्रै राम्रो अनि शुक्रानी कुमारी राई चाहिँ नराम्रो, यो त भएन होला नि त फेरि।
यस्तो हो, त्यो राम्रो र नराम्रो त समाजले छुट्याउँछ नि। दिनभरि रातभरि कुन चाहिँले सिकायो सिकायो सिकायो, अनि उसलाई मिडिया त्यहाँ बोलाइदिएर उसलाई बोल है भनेर त्यहाँ चाहिँ पुऱ्याएको हो के।
त्यसै नै शुक्रानी राईसँग तपाईँ सँगै बस्नुभएको छैन,
बसेको भए अस्ति फसाइसक्थे।
मेरो आइडीबाट 10 लाख दिन्छु भनेर हाइलाइट भएको हो कि होइन?
त्यो फेरि 10 लाखको कुरो पनि निकाल्छ।
हो कि होइन?
त्यो हावा मैले 10 लाख दिनुपर्ने तिमीलाई।
मिल्ने भने यहीँ मिल्ने होइन?
ल मिलौँ न, मिलौँ मिलौँ, यहीँ मिलौँ न 5 जना।
मैले भन्दैछु हो। होइन?
मान्छेकै छेउमा उसले भन्यो, यसको पछाडि अरू पनि छन्।
सिधा मान्छेलाई प्रयोग गरे भन्ने हो कि अथवा बाङ्गो हो?
सिधा त ऊ सिधा त होइन, ऊ जिउछाडा हो। जिउछाडा भयो बनायो उनीहरूले चाहिँ, जिउछाडा बनायो।
दर्शकबिन, राजेश खिम्दुङलाई बलात्कारको आरोप लागिसकेपछि पहिलो पटक यहाँ मिडियामा भेट्नु आउनुभएको छ र बलात्कार केस इलाका प्रहरी कार्यालयमा धरानमा शुक्र राई उहाँले आरोप लगाइसकेपछि यस्तो आएको छ। नमस्ते, म देवेन्द्र लिम्बू र उहाँ राजेश खिम्दुङ भनेको श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो भने शुक्र राई ती दिदी भने नगरको सहसचिव हुनुहुन्थ्यो। तर हर्क साम्पाङले फेसबुकमा उहाँको सदस्य नरहने गरी, जहाँ शुक्र राईको सदस्य पनि नरहने गरी खारिज भयो भनेर भन्नुभएको छ भने उहाँले चाहिँ यो केस के हो क्लियर नइन्जेलसम्म उहाँको पनि होइन पार्टीबाट निष्कासन गर्नुपर्छ भने आखिरी के उहाँले यौन दुर्व्यवहार गरेकै हो त? उहाँको नि आवाज म बोल्छु, मेरो पीडाहरू भन्नुभएको छ र आज उहाँलाई पनि थोरै बोल्ने मौका दिउँ। पहिलोपटक उहाँ आउनुभएको छ। यो भिडियो एकछिन अन्तिमसम्म हेर्नुहोस् है त, किनभने पहिलोपटक उहाँले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ आखिरी? श्रम संस्कृति पार्टीबाट त उहाँहरू निष्कासन भइसकेको छ र यो उहाँहरूको लफडा छ, जुन लफडामा के भइरहेको थियो त भन्ने कुराकानी म उहाँसँग कुराकानी गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आरामै छु।
तपाईँले अब होइन, तपाईँ सहकारी होइन ठग अथवा सहकारीको चाहिँ पैसा फिर्ता गर्नुपर्छ भनेर धरानको भानुचोकमा शुक्र कुमारी राई र तपाईँ लगातार दुई वर्षसम्म हामीले देखेको 2 वर्ष कि 1.5 वर्षसम्म, 1 वर्ष हो, लगातार अभियानमा तपाईँले चलिरहनु भएको थियो, हिँडिरहनु भएको थियो, सहकारी भइरहेको थियो।
एक वर्ष, एक वर्ष, एक वर्ष हो।
तर 81 अहिले चाहिँ सामाजिक सञ्जालमा शुक्र राई दिदीले चाहिँ तपाईँलाई मलाई बारम्बार यौन शोषण गर्यो होइन भन्ने खालको आरोपमा चाहिँ इलाका प्रहरी कार्यालयमा पुग्यो। तपाईँको केस चाहिँ त्यहाँ होला कि के कसो होला होइन, छ त्यस्तरी पुग्यो।
हजुर, छ
सत्य के हो ल भन्नुहोस्, गरेकै हो तपाईँले?
सत्य यो चाहिँ पहिलो कुरो सरासर यो झुटो फसाउन खोजिएको हो, यो सत्य छैन। किन भन्दाखेरि हिजो पनि उहाँले त्यही किसिमको आजभन्दा 4 महिना 5 महिना अगाडि पनि उहाँले 4 महिना लगभग 3 महिना 4 महिना अगाडि फेसबुकमा त त्यस्तो गाली गलोजको कुराहरू लेखिराखेको थियो। अनि मैले त्यहाँ अभद्र सम्बन्धी मुद्दा दिएर चाहिँ उहाँलाई प्रहरीले पक्राउ गरेर त्यहाँ इलाकामा लिखित कागजहरू गरेर उहाँलाई छोडिदिएको, अबदेखि त्यस्तो गर्दिनँ यताउति भनेर होइन। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ आजको समयदेखि एक वर्ष अगाडिबाट चाहिँ त्यो बहिनी चाहिँ मलाई चाहिँ शङ्कास्पद लाग्न थालेको थियो होइन। केही षड्यन्त्र हुँदैछ, केही मलाई फसाउन खोजिरहेको छ भन्ने कुरोहरू मैले बुझ्दै थिएँ। अनि 3-4 महिना अगाडि, अहिले आएर 3-4 महिना अगाडि चाहिँ मैले अलिकति ऊ भइसकेपछि मैले इलाकामा पनि उजुरीहरू निवेदनहरू दिएको छु। मलाई चाहिँ यसो यसरी फसाउन खोजिँदैछ भनेर चाहिँ मैले चाहिँ डिएसपीलाई पटक पटक जानकारी गराएको छु मैले होइन। र त्यहाँ मैले अरू अरू त्यो साइबर क्राइम सम्बन्धी पनि हिजो अस्ति पनि मैले त्यो दिएको थिएँ होइन। तर प्रहरीले त्यो सम्बन्धी कुनै पनि एक्सन लिएको छैन। र अब त्यसपछि आएर चाहिँ उहाँले चाहिँ विभिन्न आरोपहरू लगाउन थाले। हाम्रो 2 वर्षदेखिको सम्बन्ध, 3 वर्षदेखिको सम्बन्ध है, के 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 भनेर
बारम्बार यौन शोषण गर्यो राजेश खिम्दुङले भनेको छ
यौन शोषण गर्यो यताउति भनेर चाहिँ उहाँहरूले चाहिँ फसाउन खोजिएको छ।
होइन?
र उहाँको पछाडि
हावा नचली त पात हल्लिँदैन, केही न केही त होला गडबड।
त्यो केही छैन। हिजो उहाँसँग त्यस्तो गडबड भएको भए, त्यस्तो सम्बन्ध भएको भए म उहाँलाई इलाकासम्म पुर्याउँथेँ। गलत आरोप लगाउनुहुन्छ है। मैले प्रहरीलाई पटक पटक जानकारी गराइराखेको थिएँ होइन। उहाँले चाहिँ के भन्छ, जबरजस्ती बोलाउने, आइज आइज आइज, के भन्ने के भन्ने होइन। र पनि म जाँदिनँ थिएँ
के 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 जबरजस्ती बोलायो त घरमा?
होइन। अब उहाँले भन्ने फोनबाट के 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 भन्ने, आउन गफ गर्नुपर्छ, के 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 चिज भन्ने भन्छ, तर म जाँदिनँ थिएँ। गयो भने साथी लगेर जान्थेँ होइन, काम पर्दा मात्रै, नभए त्यस्तो कुनै ऊ चाहिँ भएको छैन। यो चाहिँ के हो भन्दाखेरि यसको पछाडि चाहिँ केही राजनीतिक दलहरू, केही सङ्घ संस्थाहरू लागेर चाहिँ त्यो बहिनीलाई चाहिँ उचालिराखेको छ, सिकाउने काम गरिराखेको छ। हिजो भर्खर 2-3 दिन अगाडि तपाईँहरूले हेर्नुभयो होला मिडियामा, जबरजस्ती करनी मलाई गरेको छ भनेर म सिठारो पारेर उफ्रिँदै थियो होइन।
मिडियामा बोलिरहेको थियो।
त्यो जबरजस्ती करनी भएको मान्छे कहिले त्यसरी बोल्छ, कहिले त्यसरी आएर उ गर्छ? उसलाई चाहिँ के हो, कहाँ लगेर कति घन्टा बोल्नु सिकाएर त्यो मिडियामा चाहिँ उसले बोलेको है, जानी नजानी बोलिराखेको छ उसले है, जबरजस्ती करनी गर भनेर होइन।
अब हामी त सामाजिक सञ्जालमा तपाईँहरूको भाइरल भइरहेछ, त्यो हिसाबले अब तपाईँ कुराकानी राख्नुभयो।
यो सबै हो।
हेर्नु है, यहाँ थुम्के अनलाइन टिभीमा शुक्र कुमारी राईले के भनेको छ भने दुई प्रकारको भनेको छ। हेर्नु है, हेर्नु है,
महिला जहिले तहिले उनीहरूको ओछ्यान तताउने एउटा साधन होइन। म जस्तै दिदीबहिनीहरू हजारौँ कति छ यहाँ, बोल्न मात्रै सकेको छैन, बोल्न मात्रै सकेको छैन दिदीबहिनीहरू कति रोएर बसेको।
अब यहाँ यस्तो भनेको छ, एउटा यस्तो भनेको छ, यो सत्य के रहेछ अब सुन्नु ल, भर्खरको
तपाईँ र राजेश खिम्दुङलाई माननीय हर्क साम्पाङज्यू, तपाईँको पार्टीको अध्यक्षज्यूले चाहिँ कारवाही गर्नुभएछ, पार्टीबाटै निलम्बन गर्नुभएछ।
उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ अब साँच्चै श्रम संस्कृति पार्टी भनेको होइन, गरिब दुखी पीडित र जनताको लागि सेवा गर्ने, साँच्चै पीडित वर्गहरूलाई उत्थानको लागि भनेर उहाँले बनाउनु भएको पार्टी हो।
सुन्नु है, हेर्नु है, एउटा कुरा सुन्नु ल, एउटा इम्पोर्टेन्ट कुरा छ यहाँ
तर यहाँ त पीडितहरूलाई यहाँनिर न्याय दिनु त कता छ कता, अझै टिमलाई पुरै गाली गर्न लगाएर उल्टो हामीलाई निलम्बन गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
होइन,
साँच्चै हो रहेछ नि त, पीडितको न्यायको लागि जन्मेको पार्टी के।
फेसबुकबाटै कारवाही गर्नुभयो होइन?
फेसबुकबाटै उहाँले कारवाही गर्नुभयो।
पक्नु है, अब
3 महिना अगाडि उहाँले नै भन्नुभएको थियो मलाई फोनमा, राजेश खिम्दुङले मलाई मुद्दा हालेको थियो होइन। अनि मुद्दा हाल्दाखेरि शुक्र प्लिज बाहिर यो कुरा बाहिर ननिकाल, यदि बाहिर निकाल्यौ भने पार्टीको बदनाम हुन्छ, म आएपछि राजेश र तिमीलाई मिलाएर मिलाउँछु, तिमीले बाहिर कुरा ननिकाल, चुप्पो लागेर बस भनेर म बसेको हो जेठ 2-3 गते नै होइन।
हर्क साम्पाङले भनेको अरे, होइन पक्नु है,
3 महिना पर्खिँदा पर्खिँदा पर्खिँदासम्म पनि उहाँले म यस्तो पीडितको विषयमा एउटै चासो दिनु भएन। उहाँको टिमको व्यक्तिहरूले अझ मलाई विभिन्न आलोचना लगाएर होइन, लालछना।
यो चाहिँ हर्क साम्पाङले तपाईँहरूलाई फोन गरेको अरे, शुक्रानी कुमारी राईलाई नै फोन गरेको अरे, मिल्छ मिलाउँछु भनेको अरे। के हर्क साम्पाङले फोन गरेकै हो?
उहाँलाई गर्यो होला, मलाई चाहिँ गरेको छैन। यो
उहाँले त्यसै पनि छ त, उहाँले त्यसै पनि छ।
उहाँलाई गर्यो होला, मलाई थाहा छैन होइन, मलाई गरेन, यसको विषयमा केही मलाई थाहा छैन।
हर्क साम्पाङले तपाईँलाई फोन गरेन? होइन, सबै कुरा आरोपहरू झुट्टा हुन् त, सत्य छैन यहाँ।
होला अब होइन, अध्यक्षज्यूले त्यो भन्नु होला, भयो होला, त्यो भन्यो होला त्यो बहिनीलाई, तर त्यो बहिनीलाई कसको फोन आउँछ, के के आउँछ भन्ने कुरा त मलाई थाहा हुँदैन नि त।
मतलब कि यौन शोषण चाहिँ 3 वर्ष अथवा कति वर्ष भनेको छ, कति वर्ष भनेको छ उहाँले, कति वर्ष भनेको छ उहाँले?
यो त 2-3 वर्षदेखि हाम्रो सम्बन्ध हो भन्दै चाहिँ उसले चाहिँ गरेको छ होइन। अनि अब त्यो यो सबै सरासर झुटा आरोप हो,
3 वर्ष त धेरै भयो नि त नि, बुढाबुढी जस्तै भयो त त्यो त।
त्यो सबैतिर त झुटा आरोप हो होइन, सबै झुटा आरोप हो है। त्यो कारणले गर्दाखेरि उसले चाहिँ फसाउनका लागि धेरै प्रयास गरेको, फसाउनका लागि उसले 1 वर्षदेखि प्रयास गरिरहेछ होइन। अनि लास्टमा नसकेपछि चाहिँ उसले के गर्यो भन्दाखेरि अब यसलाई फसाउन नसकेपछि चाहिँ अब जेसुकै होस् जिउ छारा भएर अब म मिडियामा बोल्छु भनेर निस्केको हो।
निस्केको। दर्शकबिन, तपाईँहरूले हिजो कमेन्टभरि राजेश खिम्दुङलाई पनि ल्याएर केही सोध्नु भन्नुभएको थियो होइन? र राजेश खिम्दुङ 2-4 दिनदेखि कन्ट्रोभर्सीमा परिराख्नु भएको छ।
र श्रम संस्कृति पार्टीबाट निलम्बन भइरहेको छ। यो केस सफा दफा नआइन्जेल हर्क साम्पाङले भनिसकेको छ भने शुक्रा कुमारी राईको चाहिँ साधारण सदस्यबाट पनि आउट गरिसकेको छ। तर वास्तवमा के रहेछ अझै म उहाँसँग सोध्ने प्रयास गर्छु, तपाईँले कमेन्ट र फलो गर्दै जानुहोला। अनि राजेश सर, अब त्यत्रो तपाईँहरूले अभियान चाल्नु भयो जहाँ सहकारीको पैसा फिर्ता गर भनेर होइन, त्यसपछि पछि तपाईँहरू श्रम संस्कृतिमा दुवैजना जानुभयो सल्लाहले। तपाईँ पहिला श्रम संस्कृतिमा जानुभयो कि उहाँ पहिला?
होइन, अब पहिला त मै गएको हो, त्यसपछि उहाँहरू आएको हो।
उहाँहरूले तान्नुभयो होइन, उहाँले तान्नुभयो। त्यस कारणले चाहिँ उहाँले चाहिँ अभियान सँगसँगै गऱ्यौँ, सँगसँगै सङ्घर्ष गऱ्यौँ भनेर शुक्रानीले भनेको छ होइन। अनि त्यसपछि मलाई यौन शोषण गर्दै गयो भनेको छ। के यो मिलिमत्व थियो कि अथवा साँच्चै नै हो कि के चाहिँ रहेछ भन्ने कुरोको?
त्यति बेला यस्तो हो, यौन शोषण गरिरहँदा त्यति बेला किन उजुरी दिएन होइन? प्रहरीलाई बोलाउनु पर्थ्यो, त्यहाँका समाजलाई बोलाउनु पर्थ्यो होइन, त्यहाँका आफन्तलाई बोलाउनु पर्थ्यो। लौ राजेश खिम्दुङले मलाई हिजो चाहिँ यो यौन शोषण जबरजस्ती गर ऊ गर भनेर भन्नु पर्थ्यो नि त, किन गरेन? अनि सबै खाललाई खालि फसाउने काम गरेर हुन्छ। उहाँको पछाडि भनेको राजनीतिक दल र केही सामाजिक सङ्घ संस्थाहरू लागिरहेका छन्। राजेश खिम्दुङलाई छोड्नु हुँदैन, जसरी हुन्छ पक्राउ गर्नुपर्छ, यो मुद्दालाई अगाडि बढाउनुपर्छ, पक्राकै पक्राउ भनेर त अहिले विभिन्न राजनीतिक दल विभिन्न व्यक्तिहरू पछाडिबाट इलाकालाई दबाब दिइराखेको छ।
धरान इलाकालाई
हो, एकदम दबाब दिइराखेको छ।
तर प्रहरीलाई थाहा हुन्छ कि के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। कुन सङ्घ संस्थाहरू लागि परिरहेछ जस्तो लाग्छ तपाईँ?
थाहा हुनुपर्ने हो। अब त्यहाँ धेरै छन् होइन, धेरै छन्, धेरै छन्। अब त्यहाँ केही भातृ सङ्गठन, राजनीतिक दलका भातृ सङ्गठनहरू पनि आएर चाहिँ दबाब दिने काम गरिरहेका छन्। अब अहिले नाम नल्याउँ होइन, बिस्तारै मान्छेले देखिरहेछ, थाहा पाइरहेछ, फोटोतिर मिडियातिर आइरहेका छन् होइन, ती त्यस्तो छ होइन।
राजनीति त को
तर उसलाई अब यहाँ चाहिँ किन राजनीतिक दलहरू, किन सामाजिक संस्थाहरू, सुन सुन एउटा
राजनीति को हुन्छ? एमाले काङ्ग्रेस त छँदै छैन धरानमा।
सुन्नु न, अब के छ भन्दाखेरि अब उनीहरू चाहिँ किन राजेश खिम्दुङको विरुद्धमा लागेका छन् भन्दाखेरि यो राजेश खिम्दुङ यहाँ बोलिरहन्छ, सहकारीको कुरा उठाइरहन्छ है, धरानको भ्रष्टाचार व्यथिति विसङ्गतिको विरुद्धमा बोलिरहन्छ। त्यही कारणले राजनीतिक दलहरूले पछाडिबाट ती मान्छेहरूलाई प्रयोग गरिरहेका छन्, दबाब दिनेहरूलाई पनि प्रयोग गरिरहेका छन् र जो पर्दामा आएर जुन अहिले आरोप लगाइरहेको छ राजेश खिम्दुङलाई, तिनीहरूलाई प्रयोग गरिरहेछन्।
कसलाई? ती दलप्रसाद लाउती पनि उभिएर सुक्रानी दिदीसँग उभिएर
उहाँहरू परिचालित व्यक्तिहरू हुन् होइन, उहाँहरू पर्दा अगाडिको मात्रै हुन्, पर्दा पछाडि अरू पनि छन् धेरै छन्।
दलप्रसाद लाउती राम्रो हो कि नराम्रो?
तपाईँहरूले हेरिहाल राख्नु भएको छ होइन, छुटाउनु होला न। उहाँ हरेक चिजमा उहाँ कहिले भ्रष्टाचारको विरुद्धमा बोल्नु भएको छ होइन, पीडितहरूको पक्षमा कहिले बोल्नु भएको छ है। राजेश खिम्दुङले के गरेको छ? राजेश खिम्दुङले मान्छे मारेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेर लुटेर खाएको छ है। अनि नभएको आरोप फसाउनका निम्ति यो जुन जकबको मुद्दा ऊ भएर सामाजिक सञ्जालमा विरोध गर्दै हिँड्छ भने ऊ राम्रो कि नराम्रो अब तपाईँहरू आफैले बुझ्नु होला, दर्शकहरू तपाईँ आफैले बुझ्नु होला। उहाँहरू पर्दा अगाडिका हुन्, पर्दा पछाडि अरू नै छन्, राजनीतिक दलहरू छन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन् है। उनीहरू पर्दामा देखा पर्दैनन्, पछाडि बसेर अँध्यारो कोठामा बसेर आदेश दिइराखेको हुन्छ है, त्यस्तो हो।
अनि तपाईँमा के छ त? तपाईँ न हिरा छ, तपाईँमा न त्यत्रो चाहिँ नेता हुनुभयो, उदयपुर बडानी श्रम संस्कृतिबाट हार्नुभयो, तपाईँमा के छ र त्यति साह्रो खेदो गर्ने?
ओ राजेश खिम्दुङमा त्यस्तो केही छैन। तर के छ भन्दाखेरि एउटा चिज के छ भन्दाखेरि सुन सुन सुन, पहिलो कुरो राजेश खिम्दुङले अन्याय अत्याचार सहँदैन है।
हर्क साम्पाङ सपोर्ट दियो भने होला के हो?
दोस्रो कुरो जहिले पनि पीडितहरूको पक्षमा आवाज र उठाइरहन्छ, ठुला ठुला ठग दलालहरूको विरुद्धमा आवाज उठाइरहन्छ, व्यथिति विसङ्गतिको विरुद्धमा आवाज उठाइरहन्छ। त्यो कारणले राजेश खिम्दुङलाई चाहिँ सक्नुको लागि लागिरहेका छन्।
त्यही कारण हो, अरू कारण छैन।
त्यही त, अन्याय र अत्याचारको विरुद्धमा तपाईँ बोलिरहनुहुन्छ, तर अब कसै कसैले मेरो कानको जाली धेरै भयो फुटाएको भनेर तपाईँलाई उपचारको लागि प्रहरी कार्यालयमा नि अब जान्छ भनेपछि तपाईँ आवाज उठाउने तर अरूलाई यौन शोषण गर्ने भन्ने प्रश्न आयो नि त यहाँ।
किनभने बोलिरहन्छ। हो, यौन शोषणै गरेको छैन। राजेश खिम्दुङलाई फसाउनका लागि प्रयोग गरिएको, सक्नका लागि प्रयोग गरिएको अस्त्र हो यो।
सत्य हो?
सत्य हो।
भोलि तपाईँले भोलि जेल पनि जानुपर्छ यहाँ।
फसाउन, सुन्नुहोस् सुन्नु, अब यी षड्यन्त्रकारीहरूले जेल लगाउँछन् भन्ने त्यो तयार छ। तर के छ भन्दाखेरि राजेश खिम्दुङलाई फसाउनका लागि एक वर्षदेखि उनीहरूले योजना बनाइराखेको थिए क्या है, योजना बनाइराखेका थिए, योजना बनाइराखेको थिए। र केही महिनादेखि मैले डिएसपीलाई निरन्तर जानकारी गराइराखेको व्यक्ति राजेश खिम्दुङ हो है। त्यहाँ लिखित रूपमा छ, गएर हेर्दा हुन्छ इलाकामा है। अब सम्बन्धित निकायहरूले त्यो डिएसपीसँग त्यो इलाका कार्यालयमा उहाँहरूले त्यो प्रमाणहरू देख्न सक्नुहुन्छ।
अब ट्याक्कै भन्नुहोस्, तपाईँको कुन कुन सम्बन्धीमा उजुरी परेको छ धरान इलाकामा? के भनेको छ डिएसपीहरूले, प्रहरीहरूले के भनेको छ तपाईँलाई?
होइन, छलफलको लागि भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ होइन।
दर्ता भयो।
अब जबरजस्ती करनी लगाएको छौँ भन्ने कुरा त मिडियामै बोलिसकेको छ, जबरजस्ती करनी गरेको हो भन्ने कुरा त होइन। त्यो कारणले गर्दाखेरि
उहाँ स्वयं पीडित शुक्रा कुमारी राईले बोलेछ।
जकबको मुद्दा लगाएको छौँ भन्ने कुरा गर्नुभएको छ।
ए, अनि उहाँले चाहिँ एउटा भिडियोमा के भन्नुहुन्छ, म एकल महिलालाई यसरी बारम्बार यसरी होइन यौन शोषण गर्ने राजेश खिम्दुङ जस्तो श्रम संस्कृति पार्टीको कुनै पनि नेता बन्न सक्दैन भन्ने खालको छ। के हो कुरो?
त्यो उहाँको कुरा हो, उहाँको कुरा सबैले पत्याइदिनुपर्छ भन्ने छैन।
छैन।
जिउ छाडाले जे पनि बोल्छ नि, जिउ छाडा हो होइन। अब कसले दिनभरि रातभरि बोल्नु सिकाएर मिडियामा है,
अब तपाईँ मात्रै राम्रो अनि शुक्रानी कुमारी राई चाहिँ नराम्रो, यो त भएन होला नि त फेरि।
यस्तो हो। त्यो राम्रो र नराम्रो त समाजले छुट्याउँछ नि। जो जबरजस्ती करानी भएको मान्छेले मिडियामा आएर उफ्री उफ्री बोल्छ, बोल्नु नजानी नजानी, र
मलाई यौन शोषण भयो, राजेश खिम्दुङले गर्यो,
उसलाई दिनभरि रातभरि कुन चाहिँले सिकायो सिकायो सिकायो, अनि उसलाई मिडिया त्यहाँ बोलाइदिएर उसलाई बोल है भनेर त्यहाँ चाहिँ पुऱ्याएको हो के। त्यस्तो हो,
अनि इज्जत त फेरि तपाईँ पनि गयो, उसको नि गयो
यस्तो हो। इज्जत भन्ने कुरो अब सही र गलतमा हुन्छ। यदि म सही छु भने त
होइन नि। अब त्यत्रो हिजो सामाजिक सञ्जालमा आइसक्यो त 3-4 दिन भयो आएको होइन।
म सही छु त मेरो इज्जत कसरी जान्छ? म मान्दैन है। यदि मैले जबरजस्ती करनी गरेको हो भने चाहिँ म त्यो मान्छु, नभए राजेश खिम्दुङले त्यो मान्दैन है। म ठिक छु, सही छु, मेरो इज्जत गएको छैन, म ठिक छु, म सङ्घर्ष गर्छु, लड्छु। सङ्घर्ष गर्दै जाँदा यस्तो आरोपहरू, यस्तो फसाउने षड्यन्त्रहरू कति आउँछन् आउँछन्
त्यसै नै शुक्रानी राईसँग तपाईँ सँगै बस्नुभएको छैन?
छैन।
छैन,
बसेको भए अस्ति फसाइसक्थे। मैले भन्दैछु त, एक वर्षदेखि मलाई फसाउने योजना बनाइराखेको थियो भन्ने कुरो मैले भन्दैछु त तपाईँलाई।
जिस्केको चाहिँ हो
यो जिस्केको भन्दा पनि फसाउने काम चाहिँ गरेको भनौँ न, जिस्केको होइन। जिस्केको त केटाकेटीमै हुन्छ त।
होइन? होइन, मतलब कि केटाकेटीमा होइन, जस्तै सोल्टा सोल्टी जस्तो जिस्केको चाहिँ हो, जस्तै
होइन होइन, त्यस्तो केही होइन, त्यस्तो होइन।
अलि रोमन तरिकाले बोलेको हो फोनमा कि
फसाउनै खोजेको होइन, अब त्यस्तै हो।
रोमान्टिक तरिकाले फोनमा चाहिँ बोलेको हो कि होइन?
अब म सुन्नु, मलाई के गर्छ भन्दाखेरि पहिलो कुरो कल गरेको गरेकै गरेको गरेकै गर्ने है, धेरै मिस कलहरू गर्ने, वाट्सएपमा पनि कल गरेको गरेकै कल गरेको गरेकै भन्ने है, के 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 दिमागको कुरा।
कल गरेर के कल गरेर
तर म फोन उठाउँदिनँ थिएँ क्या, कति चिजमा म ब्लक हानिदिन्थेँ होइन।
के भन्थ्यो? पार्टीको कुरा गर्थ्यो कि अथवा रोमान्टिकको कुरा गर्ने अरे?
अब होइन, त्यो हावा हावाको के के कुरा गर्थ्यो होइन, त्यो सबै कुरा बाहिर नल्याउँ। त्यहाँ त्यो कल गर्ने मिस कल गर्नेहरू त कति छ त्यो तपाईँहरूलाई म स्क्रिनसट पनि पठाइदिउँला है। कति मैले त फेसबुकहरूमा ब्लक गर्ने भने मेरो फेसबुक पनि होइन कति 2-3 वटा छ होइन, 2-3 वटा छ।
अब ती फेसबुकहरूमा पनि, केही फेसबुकहरूमा पनि मैले ब्लक हानिदिएको छु होइन, कति नम्बरहरूमा पनि मैले ब्लक हानिदिएको छु। केही एउटामा चाहिँ लागिरहेको छ, कति त्यो एउटै मोबाइलमा दुईवटा तिनवटा सिम भएपछि
त्यो एउटा अडियो सुन्दा त्यो 10 लाखको कुरो छ, त्यो चाहिँ के रहेछ?
होइन। उनीहरूले यस्तो छ, यो चाहिँ असुली धन्दा हो होइन। राजेश खिम्दुङलाई फसाउनका लागि उनीहरूले यो काम गरिराखेका छन् होइन। अब के हो भन्दाखेरि त्यो दिएन भने म फसाउँछु भनेर त पहिलेबाट भन्दै आएको थिएँ नि त उनीहरूले होइन।
होइन, त्यो एक्चुली अडियो सुन्दा मिल्छ?
अडियो सुन्न त मिल्छ तर मोबाइल पर छ।
अनि त्यो चाहिँ खासमा के भएको भने अलिकति झट्टै मैले बुझिनँ होइन, अब दर्शकले बुझ्छ बुझ्दैन। अब यो अडियो सुन्दाखेरि अलिक
यो चाहिँ यस्तो हो के मलाई फसाउन खोज्दैछ, मतलब के हो भन्दाखेरि यो एउटा असुली धन्दा सम्बन्धी पनि पर्छ होइन। यस्तो छ के अब
कुन चाहिँ पो थियो यो, त्यही अडियो मात्रै सुन्नु त। एउटा अडियो छ सुक्रानी दिदी र यहाँ राजेश खिम्दुङको, एकचोटि सुनौँ, अलिक साउन्ड स्पिकर गरौँ त।
हाइलाइट भएको हो कि होइन?
अब एकछिन सुन्नुहोस्
बिहे गर्छु भनेर फिजिकल रिलेसन राखेको हो कि होइन?
यो मैले 10 लाख दिनुपर्ने तिमीलाई, यसरी 10 लाख दे नभए फसाउँछु, प्रहरीको चिसो उमा खुवाउँछु भनेर उहाँले
शर्त पुरा होइन। यहाँ त यतिजना मात्रै छौँ, धेरैजना भएको होइन नि, म बोल्ने यही नै हो।
यहाँ
कस्तो अरे?
कस्तो खालको प्रस्ताव?
मेरो आइडीबाट 10 लाख दिन्छु भनेर हाइलाइट भएको हो कि होइन?
त्यो फेरि 10 लाखको कुरो पनि निकाल्छ, त्यो हावा कुरो नगर न।
हो कि होइन? बिहे गर्छु भनेर फिजिकल रिलेसन राखेको हो कि होइन?
ठिक छ, त्यो फेरि मैले 10 लाख दिनुपर्ने तिमीलाई, त्यो हावा कुरा नगर न त्यो।
शर्त पुरा गर्नुपर्छ पर्दैन?
ए भगवान,
होइन, यहाँ त यतिजना मात्रै छौँ, धेरैजना भएको होइन नि, म बोल्ने यही नै हो। मिल्ने भने यही मिल्ने होइन?
ल मिलौँ न, मिलौँ मिलौँ, यहीँ मिलौँ न, पाँचजना भित्र जे हुनु भइसक्यो त।
मैले भन्दैछु मलाई थर्काएर धम्की दिएर म चाहिँ पत्याउनेवाला छुइनँ है।
टेबल हानान छ त यहाँ त,
फेरि यो कुरा चाहिँ याद राख्नु, 10 जना आर्मीले टाउकोमा गोली ठोक्नु आउँदा नि भाग्ने मान्छे म हो। मलाई त्यो डर लाग्दैन, मलाई मर्नदेखि मलाई डर छैन। यो कुरा चाहिँ याद गर्नुहोस् है। मेरो पनि इज्जत छ, मेरो इज्जत चाहिँ फरक खेलाउन।
त्यो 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 दुनियाँभरको 9-10 लाखको कुरो नगर होइन।
यो त धेरै मान्छे छ त यहाँ त।
यो चाहिँ हो मान्छेकै छेउमा उसले भन्यो। उसले चाहिँ के हो भन्दाखेरि असली यो चाहिँ जुन धन्दा हुन्छ नि मान्छे लुट्ने होइन, यो किसिमको कार्यहरू चाहिँ यिनीहरूले गरिराखेका छन् होइन। यसको पछाडि अरू पनि छन्। र एउटा सुन्नुहोस्, इम्पोर्टेन्ट कुरा मैले भुलेछु है। र पछि त्यसपछि हामी भेला भयौँ, भेला भइसकेपछि होइन सुन्नुहोस्, अनि हामीले भेला भयौँ।
यो अडियो भएपछि भेला हुनुभयो।
भेला भइसकेपछि के मैले जबरजस्ती करनी गरेकै हो त तपाईँलाई, तपाईँसँग हामी सम्बन्ध भाव बसेकै हो त भन्ने कुराहरू पनि गर्यो। गर्दाखेरि होइन, मैले आवेगमा आएँ। आजसम्म हाम्रो कुनै पनि अनैतिक सम्बन्धहरू भएको छैन र अबदेखि म कुनै पनि मुद्दा मामला गाली गलाज गर्दिनँ। यदि मैले मुद्दा मामला गरी गाली गलिज गरिहालेँ भने, आरोप लगाएँ भने मलाई यही कागजको कानुनी अनुसार म कारबाहीको भागीदार हुनेछु भनेर त उहाँले त कागजमा हस्ताक्षर गरेको छ। त्यो कागजमा तपाईँहरूलाई पठाइदिन्छु। उहाँले गरिसकेको छ है, उहाँले स्वीकारिसकेको छ त कि मैले आजसम्म कुनै अनैतिक सम्बन्ध भएको छैन भनेर लगभग 3 महिना भयो त्यो कागज गरेको। अनि
कतै झुकेर यो सोसल गर्नुभयो कि त्यो पनि त हुनसक्छ, नत्र भने किन त
झुकेर चाहिँ कसरी हुन्छ त्यो कुरो होइन।
होइन, किन त
लु झुकेर कसरी हुन्छ?
होइन यस्तो नि त, तपाईँलाई इलाकामै गएर अनि जाहेरी दिनु भनेको त कहीँ बा झुकेर तपाईँले गर्नुभयो कि भन्ने हुन्छ
मैले पनि दिएको छु नि त, त्योभन्दा पहिले आज 3 महिना 4 महिना अगाडि मैले पनि पटक पटक दिएको छु त।
हो।
उसले फसाउन खोज्दैछ, यसो गर्दैछ भनेर। यदि मैले त्यस्तो गरेको भए त उसले त मलाई त अस्ति कहाँ कहाँ पुऱ्याइसक्थ्यो। त्यो नसकेर हो कि मैले गल्ती नगरेको कारणले गर्दा हो। अनि अब के गर्ने भन्दाखेरि नसकेपछि अब मिडियामा गएर बेइज्जत गराएर यसलाई जसरी हुन्छ सक्ने उनीहरूको योजना डिजाइनिङ त्यो हो के।
अब पहिलोचोटि तपाईँ यहाँ सञ्जालमा आउनुभयो होइन, योभन्दा अगाडि अब यत्रो 4 दिनभन्दा धेरै भयो होला तपाईँको चलिरहेको सामूहिक सञ्जालमा आइरहेको छ होइन।
हो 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 हो
त्यो सत्य कुरो त के हो मलाई त थाहा छैन र होइन, आज तपाईँले बताउँदै हुनुहुन्छ होइन।
हो
तपाईँले अरू मिडियाले थुम्की अनलाइनहरूले फोन गरेको गरेन?
गरेको छैन।
अनि
उहाँहरूलाई चाहिँ प्रयोग गरिराखेका छन्, उहाँहरूलाई प्रयोग गरिराखेका छन्।
सुक्रानी दिदी त्यसो भने ऊ एक्लै छैन, अरू पछाडि छ भन्ने तपाईँको आरोप हो?
हो हो हो, पछाडि धेरै छन्।
जस्तै ऊ सिधा मान्छेलाई प्रयोग गरे भन्नेको हो कि अथवा बाङ्गो?
सिधा त ऊ सिधा त होइन, ऊ जिउछाडा हो। जिउछाडा भयो, बनायो उनीहरूले चाहिँ जिउछाडा बनायो, फटाहरूले जिउछाडा बनायो।
श्रम संस्कृति पार्टीको नि त राम्रै पदमा बस्नुभएको रहेछ, मा बस्नुभएको छ।
राम्रै पद थियो
अब त्यो साधारण सदस्य बिनाको अब खारिज भयो उसको, तपाईँको नि अब हुन्छ कि बा, अब के गर्छ होइन पार्टीले?
होइन, पार्टीले त गरिसकेको छ त।
होइन, निष्कासन मात्रै गरेको छ, निष्कासन मात्रै गरेको छ तपाईँलाई। त्यो पुनः रिपिट र तपाईँको रिभ्यू हुने चान्स छ, तर तपाईँ यसमा सफाइ हुनु पर्यो भन्ने खालको तर्क छ।
हो
सुक्रानीको चाहिँ सदस्य पनि नरहने गरी उहाँले खारिज गरिएको छ होइन। त्यो चाहिँ पछि अब हुन्छ। पार्टी भनेको प्लेटफर्म हो, धेरै अटाउने मान्छे हो होइन, अब त्यो पनि हो एक त।
हो
अनि अर्को कुरा के छ त, अब तपाईँलाई प्रहरीले बोलाइरहेको छ छैन?
होइन, प्रहरीहरूले ता के हुन्छ भन्दाखेरि अब प्रहरीको ड्युटी हो बोलाउने, आइज भन्ने, उ गर्ने होइन। तर के छ भन्दाखेरि प्रहरीले पनि सही र गलत छुट्याउन सक्नु पर्यो। बिना प्रमाण मुद्दा चलाएर इमान्दार मान्छेहरूलाई दुःख दिनु हुँदैन। म त्यो भन्छु, निर्दोष मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई दुःख दिनु हुँदैन।
अब तपाईँ त होइन, तपाईँले खेदो खनिरहेछ भन्नुहुन्छ, तपाईँ अहिलेसम्म नेता त हो, तर नेता बनिसक्नु भएको पनि छैन।
हो,
तपाईँमा के भयो, कसो भयो, तपाईँलाई के
यो यस्तो हो के हो भन्दाखेरि सुन्नुहोस्, मैले तपाईँले सही भन्नुभयो होइन, उम्रिँदै गरेको राम्रो बिरुवालाई टुसैमा भाँच्दिने क्या। यो फटाहरूले चाहिँ योजना बनाउँछ क्या, राम्रो बिरुवा कुनै उम्रेर जाँदैछ भने त्यो ट्याक्कै भाँसिदिएपछि त सकिगयो नि त होइन। त्यो हो क्या। राजेश खिम्दुङ कति नै ठुलो नेता त भएको छैन त, संसद मन्त्री भएको छैन, कति नै ठुलो अभियन्ता त भएको छैन। मात्र यति हो, धरानको एउटा नगरपालिकाको होइन, विभिन्न उदयपुरतिरको त्यति एउटा दुईटा जिल्लाको सामान्य कुराहरू उठाउँदा यसरी दबाउन खोज्छ भने होइन के होला?
विदेशीहरू?
म त के भन्छु भने यसमा चाहिँ सरकार निष्पक्ष हुनुपर्छ होइन। सरकारले पनि के हो भनेको राज्यको अङ्ग भनेको, सरकारको अङ्ग भनेको प्रहरी प्रशासन हो। प्रहरी प्रशासनले यो कुरा बुझ्न जरुरी छ है। उहाँहरूलाई म दोष दिँदिनँ, तर राजेश खिम्दुङलाई दबाउनपट्टि चाहिँ नलाग्नुहोस् भनेर म अनुरोध गर्छु।
अब तपाईँले त पार्टीले पनि चेपिरहेछ भन्नुहुन्छ, अब त्यो सबै पार्टी लाग्यो त तपाईँ त जेल लाउनु निश्चित देखियो,
ठिक छ
तर त पार्टीसँग के दुश्मन छ तपाईँको?
होइन, पार्टीसँग कुनै दुश्मन छैन, तर ती पार्टीहरूभित्र ठग, दलाल, भ्रष्टाचारीहरू छन् नि त।
त्यही भएर हो।
हो, त्यही भएर हो पार्टीभित्र भ्रष्टाचारीहरू छन्, ठगहरू छन्, दलालहरू छन् होइन।
त्यसमा ल यो भिडियोको अन्तिममा होइन, तपाईँ 1 2 3 भन्नुहोस्, ती पीडित महिलाले तपाईँले यौन शोषण गरेको हो कि होइन?
कारण त्यो
ल 1 2 3,
होइन, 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 होइन,
सत्य होइन?
सत्य होइन, यो कुनै पनि यो ऊ छैन होइन।
भरे रगत चेक गर्दाखेरि निस्क्यो भने
तयार छु नि, तयार छौँ नि, गरोस्।
अचानकले यौन शोषण गरेको भए पनि त आउँछ पो त, रगत चेकमा आउँछ नि फेरि,
राजेश खिम्दुङ जेल चलान बस्नको लागि तयार छ
कहिले कहिले झुकेर पनि त हुन्छ त्यस्तो कार्यहरू।
है।
त्यस्तो भयो भने चाहिँ तपाईँलाई
त्यो झुक्के भन्ने कुरो त्यो छोडिदिउँ न, त्यो
ल ठिकै छ है। राई सर, अरू के छ तपाईँको दुश्मनी र तपाईँको समर्थन जीवहरूलाई जो?
ल म के भन्छु भने सारा समर्थकहरू, दर्शकबिनहरू जति पनि हुनुहुन्छ, म राजेश खिम्दुङलाई चाहिँ फसाउन खोजिरहेको छ। यसको निम्ति तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। राजेश खिम्दुङ जहिले पनि देश र जनताको हितमा हुनेछ, सही र सत्यको पक्षमा बोलिरहनेछ, जहिले पनि गरिब दुखी पीडितहरूको पक्षमा बोलिरहनेछ, जहिले पनि जनताको पक्षमा बोलिरहनेछ। तर राजेश खिम्दुङले तर कहिले पनि यी ठुला ठुला नेता र पार्टीको लागि बोल्दैन, जहिले पनि जनता र पीडितको पक्षमा बोलिरहन्छ। धन्यवाद, नमस्कार।
ल हस् त है त, ल हस्।